आजको यस भिडियो अन्तर्गत रहेर भने साथीहरू, म तपाईँलाई यदि तपाईँ आफैले चाहिँ सस्तोमा टिकट काट्न चाहनुहुन्छ भने त्यस अवस्थामा तपाईँले आफ्नै मोबाइल अर्थात् ल्यापटपबाट कसरी टिकट काट्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। कसरी आफ्नो पर्सनल डिटेलहरू सेटिङ गर्ने र ध्यान दिनुपर्ने कुरा के के रहेको छ तपाईँले टिकट काट्दाखेरि भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। यदि तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गरिदिनु होला। युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले साथीहरू तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ trip.com एपलाई। सिम्पली मैले डाउनलोड गरिसकेको छु, तपाईँले पनि डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँले यसलाई ओपन गर्नुहोला। मैले ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि भने यहाँ जानुहोला, साइन इन भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा तल, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साइन इन अथवा रजिस्टर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले तिनवटा तरिकाबाट साइन इन गर्न सक्नुहुन्छ अर्थात् रजिस्टर गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई गुगलबाट सिकाउँदैछु, त्यसको लागि भने कन्टिन्यू विथ गुगलमा जानुहोला। यसमा गइसकेपछि तपाईँको मोबाइलमा जति पनि जिमेल आइडीहरू क्रिएट गर्नुभएको छ त्यो तपाईँले देख्न सक्नुहुन्छ। मैले मेरो एउटा जिमेल आइडीलाई सेलेक्ट गरेँ। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा तल चाहिँ कुनै बेला त्यो प्रमोसनहरू चाहिँ आइरहेको बेला चाहिँ तपाईँको इमेलमा आउँछ भने साथीहरू नोटिफिकेसन, त्यो चाहिँ तपाईँ चाहनुहुन्न भने त्यस अवस्थामा तपाईँले यहाँ टिक मार्क लगाइदिनु होला। यहाँनिर तल स्क्रिनको सबैभन्दा तल यसमा टिक मार्क लगाइसकेपछि explore trip.com भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँ चाहिँ अलरेडी साइन इन भइसक्नुभयो, तर यति मात्रै गरेर हुँदैन, तपाईँले अरू सेटिङहरू पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफ्नो यहाँ प्रोफाइल आइकन देख्न सक्नुहुन्छ, यो प्रोफाइल आइकनमा टच गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अलरेडी इमेल आइडी चाहिँ लिङ्क गरिसक्नु भएको छ। अब तपाईँले आफ्नो फोन नम्बरलाई पनि लिङ्क गर्नुहोला। त्यसको लागि लिङ्क भनेर देख्न सक्नुहुन्छ, यो लिङ्कमा टच गर्नुहोला। लिङ्कमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँको कन्ट्री कोड रहेको छ। यदि तपाईँ जुन ठाउँमा हुनुहुन्छ अहिले त्यो ठाउँको कन्ट्री कोड राख्नुहोला। म चाहिँ साउथ कोरिया भएकोले साउथ कोरियालाई सेलेक्ट गर्छु। यसरी मैले सेलेक्ट गरिसकेपछि तपाईँले त्योभन्दा पछाडि चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। म मोबाइल नम्बर राखिदिन्छु। त्यसपछि कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ, कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा 6 डिजिटको ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई जस्ताको जस्तै यहाँ राखिदिनु होला। यसरी मोबाइलमा आएको ओटिपी कोडलाई राखिसकेपछि भेरिफाईमा टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि तपाईँको फोन नम्बर पनि लिङ्क भइसकेको छ। त्यसपछि ओकेमा टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ भनेको छ रिसेट पासवर्ड भनेको छ, तपाईँ पासवर्ड पनि रिसेट गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने यतिकै छोडिदिनु होला। यस्तो तरिकाबाट तपाईँले मोबाइल लिङ्क गरिसकेपछि त्योभन्दा तल देख्न सक्नुहुन्छ पेमेन्ट सेटिङ भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर 6 डिजिटको पिन नम्बर राख्नुहोला, म राख्छु। फेरि कन्फर्म भनेको छ, सेम पासवर्ड राखिदिनु होला। त्यसपछि तपाईँको इमेलमा चाहिँ फेरि ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई जस्ता जस्तै राखिदिनु होला। त्यसपछि तपाईँले फिङ्गरप्रिन्ट पनि राख्न सक्नुहुन्छ। मैले फिङ्गरप्रिन्टलाई चाहिँ इनेबल गर्दै साथीहरू, त्यसपछि मैले फिङ्गरप्रिन्ट राखिदिएँ। त्यसपछि तपाईँले त्योभन्दा अलिकति तलतिर जाउँ। तलतिर गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ आफ्नो लिगल नेम र डेट अफ बर्थ भनेको छ। सिम्पली यसमा एडिटमा टच गर्नुहोला। एडिटमा टच गरिसकेपछि तपाईँले आफ्नो नाम राख्नुहोला, म राख्छु। त्यसपछि तपाईँले यहाँ भनेको छ I have known English name भनेको छ, यसमा तल पनि सेम नाम राखिदिनु होला, जस्तै माथि राख्नु भएको छ त्यही आफ्नै लिगल नेम राख्नुहोला। यदि गरिसकेपछि त्योभन्दा तल देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेर देख्न सक्नुहुन्छ, तपाईँको डेट अफ बर्थ राखिदिनु होला, म राखिदिन्छु। त्यसपछि तपाईँले सेभ भनेर देख्न सक्नुहुन्छ, यो सेभमा टच गर्नुहोला। त्यसपछि my info is correct भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यदि गरिसकेपछि तपाईँले सम्पूर्ण फिलअप गरिसक्नुभयो। त्यसपछि त्योभन्दा तल फेरि यहाँ नजिक पर्सनल इन्फो भनेको छ, तपाईँले यहाँ नजिक फेरि एडिटमा टच गर्नुहोला। यो एडिटमा टच गरिसकेपछि तपाईँले यहाँ भनेको छ डिस्प्ले नेम भनेको छ, डिस्प्ले नेममा पनि तपाईँको लिगल नेम नै राख्नुहोला। त्यसपछि जेन्डर भनेर देख्न सक्नुहुन्छ यहाँ तल, यो जेन्डरमा चाहिँ तपाईँ मेल फिमेल के हो त त्यो सेलेक्ट गर्नुहोला, मैले सेलेक्ट गरेँ। त्यसपछि कन्ट्री रिजन भनेको छ, तपाईँ कुन देशको हो त, हामी नेपाली हौँ, त्यसरी नेपाललाई सेलेक्ट गर्नुहोला। त्यसपछि त्योभन्दा तल देख्न सक्नुहुन्छ सिटी अफ रेसिडेन्ट भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ हाम्रो सिटी चाहिँ के हो त, काठमाडौँ, सिम्पली काठमाडौँलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ भनेको छ युज करेन्ट लोकेसन भनेको छ, सिम्पली यसमा टच गर्नुभयो भने चाहिँ अटोमेटिक तपाईँको यहाँनिर लोकेसन चाहिँ यहाँ चाहिँ फिलअप हुन्छ। त्यसपछि तपाईँले सेभ भनेर देख्न सक्नुहुन्छ, यो सेभमा टच गर्नुहोला। पर्सनल इन्फो चाहिँ अन्डर रिभ्यूमा रहेको छ। त्यसपछि तपाईँले फेरि ब्याक जानु होला। त्यसपछि साथीहरू तपाईँले कुन ब्याङ्कबाट चाहिँ तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ अर्थात् कुन एटिएमबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ my card भनेर देख्न सक्नुहुन्छ, यो माई कार्डमा टच गर्नुहोला। माई कार्डमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड कार्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ ब्याङ्क कार्ड नम्बर भनेको छ, तपाईँको एटिएम कार्ड नम्बर राखिदिनु होला। यस्तो तरिकाबाट तपाईँको एटिएम कार्ड नम्बर राखिसकेपछि नेक्स्ट भनेर देख्न सक्नुहुन्छ, यो नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि कार्ड होल्डर नेम भनेको छ, तपाईँले आफ्नो कार्ड होल्डर नेम अर्थात् तपाईँको लिगल नेम राखिदिनु होला। त्यसपछि सबमिट भनेर देख्न सक्नुहुन्छ, सबमिटमा टच गर्नुहोला। यस्तो तरिकाबाट साथीहरू हामीले सजिलैसँग आफ्नो प्रोफाइलको सेटिङहरू गरिसकेपछि अब कसरी हामी टिकट किन्दैछौँ भन्ने बारेमा अर्थात् हाम्रो टिकट चाहिँ बुक कसरी गर्दैछौँ भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि होममा जानुहोला, स्क्रिनको सबैभन्दा तल यहाँ यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्लाइट भनेर देख्न सक्नुहुन्छ, यो फ्लाइटमा टच गर्नुहोला। फ्लाइटमा टच गरिसकेपछि हामी योभन्दाको अगाडिको प्रोसेसहरू चाहिँ हामी ल्यापटपको स्क्रिनमा हेर्नेछौँ, किनकि त्यो स्क्रिनमा भने तपाईँले ठुलो स्क्रिनमा देख्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र साथीहरू तपाईँले मोबाइल र ल्यापटपमा गर्ने प्रोसेस भनेको सेम त्यही हुनेछ। सो फाइनली हामी ल्यापटपको स्क्रिनमा छौँ। त्योभन्दा अगाडि हामी फ्लाइट भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ, यो फ्लाइटमा थियौँ। त्यसपछि तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशको करेन्सी बनाउनु होला। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा माथि, यसमा टच गर्नुहोला र तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको चाहिँ करेन्सीमा बनाउनु होला। मैले चाहिँ यहाँनिर चाहिँ कोरियन वनमा बनाएको छु, म कोरियामा भएकोले। त्यसपछि तपाईँले सबैभन्दा माथि यहाँ देख्न सक्नुहुन्छ राउन्ड ट्रिप वान वे भनेर देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ साथीहरू एकचोटि मात्रै जानुहुन्छ भने वान वेको लागि टिकट काट्दै हुनुहुन्छ भने वान वेमा टच गर्नुहोला। यदि तपाईँ फेरि टु वे हो भने तपाईँले राउन्ड ट्रिपमा सेलेक्ट गर्नुहोला। त्यसपछि लिभिङ फ्रम भनेको छ, म चाहिँ इन्छनबाट जाँदैछु। इन्छनबाट यहाँ देख्न सक्नुहुन्छ इन्छन इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ। त्यसपछि गोइङ टु भनेको छ, म चाहिँ केटिएम अर्थात् काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जाँदैछु। त्यसपछि कहिले जानुहुन्छ यहाँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन डेटबाट चाहिँ तपाईँ जानुहुन्छ त र कहिले आउनुहुन्छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। मैले यसरी सेलेक्ट गरेँ। यसरी डेट फिक्स गरिसकेपछि सर्च भनेर देख्न सक्नुहुन्छ, सर्चमा टच गर्नुहोला। त्यसपछि तपाईँ अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ सम्पूर्ण लिस्टहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लाइटको लिस्टहरू देख्न सक्नुहुन्छ र सबैभन्दा माथि चाहिँ सस्तो रहेको छ र त्योभन्दा तलतिर चाहिँ सस्तोबाट अलिक महँगो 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 हुँदै गइरहेको छ। सो तपाईँले चाहिँ एउटा कुनै पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै सबैभन्दा फर्स्टमा देखाउँछु म सबैभन्दा पहिलाको, र यो यसको टाइम अवधि भनेको चाहिँ तपाईँ 10 घन्टा 55 मिनटको रहनेछ। र तपाईँ चाहिँ यहाँ माथि हेर्ने हो भने यो सिधा इन्छनबाट चाहिँ 2 बजेर 50 मिनटमा फ्लाइट हुनेछ भने तपाईँ 5 बजेर 55 मिनटमा चाहिँ ग्वाङजो अर्थात् चाइनामा पुग्नुहुनेछ। त्यसपछि तपाईँ त्यहाँबाट फेरि फ्लाइट चाहिँ तपाईँको कति बजे हुन्छ भने 7 बजेर 20 मिनटमा हुनेछ। र त्योभन्दा अगाडि चाहिँ यहाँ भनेको छ ट्रान्सफर इन भनेको छ, अर्थात् तपाईँ एक घन्टा 25 मिनट चाहिँ तपाईँको वेटिङ टाइम हुनेछ। सो त्यसपछि तपाईँले 7 बजेर 20 मिनटमा त्यहाँबाट फ्लाइट हुनेछ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ अर्थात् केटिएममा चाहिँ हामी 10 बजेर 30 मिनटमा पुग्छौँ रातिको। सो साथीहरू यस्तो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो त्यसपछि साथीहरू तपाईँलाई जुन बेस्ट लाग्छ एउटा तपाईँले सेलेक्ट गर्नुहोला। मैले सबैभन्दा फर्स्टमै रहेकोलाई एउटालाई सेलेक्ट गरेँ र मलाई सबैभन्दा बेस्ट त्यही लाग्यो। त्यसपछि अब आउँदाखेरि भने तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले आउँदाखेरिको सेलेक्ट गर्दाखेरि भने यहाँ भनेको छ रातिको 12 बजेर 30 मिनटमा आउनु हुने रहेछ। त्यसपछि यहाँ चाहिँ 3 बजेर 15 मिनटमा आइपुग्नु हुने रहेछ। यस्तो तरिकाबाट तपाईँ जाने तरिकाको सेलेक्ट गरिसकेपछि आउनको लागि प्लेनहरू सेलेक्ट गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा रहेको चाहिँ तपाईँले 23 घन्टा 30 मिनटको लाग्ने रहेछ र तपाईँले यहाँ नजिक वेटिङ टाइम भनेको 16 घन्टा 5 मिनटको रहेछ। तपाईँले यस्तै यस्तै सेलेक्ट गर्नुहोला। तपाईँले यहाँबाट यसरी जुन तपाईँलाई बेस्ट लाग्छ त्यो सेलेक्ट गर्नुहोला र जति अलिकति छोटो ट्रान्जिट हुन्छ त्यो चाहिँ अलिकति महँगो रहेछ। तपाईँले एउटा जुन बेस्ट लाग्छ एउटा सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गरेँ सबैभन्दा फर्स्टमै रहेको। सो त्यसपछि तपाईँले जुन अघि हामीले हेरेको कुराहरू चाहिँ यहाँ पनि हेर्न सक्छ। यहाँबाट 2:50मा उड्ने र यहाँ नजिक फ्लाइट टाइम चाहिँ 4 घन्टा 5 मिनटको रहेछ र तपाईँ पुग्नुपर्ने भनेको टर्मिनल 1मा रहेछ। त्यसपछि ग्वाङजुमा चाहिँ टर्मिनल 2मा झर्नुहुने रहेछ। फ्लाइट टाइम चाहिँ तपाईँको 5 घन्टा 25 मिनटको रहेको रहेछ। त्यसपछि अर्को पनि यतापट्टि साइडमा पनि देख्न सक्नुहुन्छ र यहाँ नजिक त्यही तरिकाले हेर्नु होला। जुन आफ्नो लगेजहरू हुन्छ त्यो चाहिँ no need to collect and recheck भनेको छ, त्यो चाहिँ तपाईँले रिचेक गर्नुपर्ने रहेनछ। त्यसपछि हामी यसलाई हाम्रो बेस्ट लागिसकेपछि अब योभन्दा तलतिर हामीले ध्यान दिनुपर्ने कुराहरू तलतिर रहेको छ साथीहरू। योभन्दा तलतिर अलिकति स्क्रोल डाउन गरेँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ सबैभन्दा पहिला चाहिँ इकोनोमिक क्लास भनेको छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसको अमाउन्ट भनेको एउटै रहेको छ 4,94,700 रुपियाँ रहेको छ। र यहाँले चाहिँ देख्न सक्नुहुन्छ सबैभन्दा यहाँ चाहिँ तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू, तपाईँको चाहिँ पर्सनल आइटम चाहिँ इन्क्लुड रहेछ। त्यसपछि क्यारी ब्याग चाहिँ तपाईँको 8 केजीको र चेक ब्याग चाहिँ 23 केजीको एउटा मात्रै। त्यसपछि तपाईँले यहाँ भनेको छ यो अप्सनबाट तपाईँ टिकट काट्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले नन रिफन्डेबल अर्थात् तपाईँ क्यान्सल गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले रिफन्ड पाउनुहुन्न। त्यसपछि तपाईँ आफ्नो फ्लाइटको टाइम चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा 30,000 कोरियन वोन लाग्ने रहेछ। त्यसपछि तपाईँ अर्को यहाँ रहेको छ इकोनोमिक क्लास अर्को रहेको छ सेकेन्डमा, सिम्पली यसमा टिकमा लाउने हो भने यस्तो अवस्थामा हाम्रो सेम त्यही रहेको छ, 8 केजी ह्यान्ड क्यारी, त्यसपछि 23 केजी ब्याग रहेको छ। त्यसपछि यहाँ हाम्रो सबैभन्दा बेस्ट फाइदा चाहिँ के छ भने क्यान्सलेसन फी चाहिँ तपाईँले फ्रीमा पाउनुहुने रहेछ र तपाईँ फ्लाइटको टाइमहरू चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो पनि फ्री रहेको रहेछ। सो यसको लागि भने तपाईँले चाहिँ अलिकति एक्स्ट्रा चार्ज दिनुपर्ने हुन्छ। एक्स्ट्रा चार्ज भने यहाँ तल देख्न सक्नुहुन्छ कोरियन वोन चाहिँ 25,200 भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ बढी तिर्नुपर्ने हुन्छ, पहिला नै भुक्तानी गर्नुपर्ने हुन्छ यो चाहिँ। र साथीहरू अर्को रहेको छ योभन्दा अर्को इकोनोमिक क्लास रहेको छ। यसमा हेर्ने हो भने चाहिँ तपाईँले के रहेको छ भने तपाईँले 8 केजी ब्याग र 23 केजी लगेज नै पाउनुहुनेछ र तपाईँले क्यान्सल गर्दा भने तपाईँले 30,000 कोरियन वोन चाहिँ तिर्नुपर्ने रहेछ र चेन्ज फी चाहिँ तपाईँले फ्रीमा पाउनुहुने रहेछ। अर्थात् तपाईँ आफ्नो डेट चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा 0 वनमा चेन्ज गर्न सक्नुहुने रहेछ। टोटल तिर्नुपर्ने भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यति अमाउन्ट तिर्नुपर्ने रहेछ। सो साथीहरू यस्तो तरिकाबाट तपाईँलाई जुन बेस्ट लाग्छ एउटा तपाईँले सेलेक्ट गर्नुहोला। मैले चाहिँ यो सेकेन्डलाई चुज गरेँ। त्यसपछि हाम्रो चाहिँ 4,94,700 तिर्नुपर्ने थियो भने हाम्रो यो 75,000 चाहिँ प्लस भएर आउँछ। त्यसपछि हामी कन्टिन्यूमा टच गर्नुहोला। त्योभन्दा अगाडि तपाईँले यदि तपाईँ रिस्क लिएर काट्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसमा टच गरेर हेर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अरू कुनै पनि एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुँदैन। सो साथीहरू तपाईँलाई जुन इच्छा लाग्छ त्यो राम्रोसँग यहाँनिर चाहिँ हेरेर काट्नुहोला। मैले चाहिँ यसलाई सेलेक्ट गरेँ सेकेन्ड अप्सनमा, त्यसपछि कन्टिन्यूमा टच गरेँ। कन्टिन्यूमा टच गरिसकेपछि यहाँ भनेको छ हामीले 4,94,700 रुपियाँ तिर्नुपर्ने थियो र हामीले चाहिँ क्यान्सलेसन अरू दुईवटा अर्को चेन्ज फी भनेर हामीले पहिला नै भुक्तानी गर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ हाम्रो अटोमेटिक आइसकेको छ प्लस भएर। त्यसपछि तपाईँले यहाँ नजिक हेर्नुहोला, फेरि यहाँबाट यसमा टच गर्नुभयो भने तपाईँले फेरि पनि रिचेक गर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ बारम्बार आइरहेको छ, तपाईँले यो चाहिँ ध्यान दिनुपर्ने भएकोले। त्यसपछि कति बजे उड्ने, कति बजे उहाँ पुग्नुहुन्छ ग्वाङजुमा, त्यसपछि त्यहाँबाट काठमाडौँ चाहिँ कति बजे पुग्नुहुन्छ, फेरि काठमाडौँबाट यहाँनिर डेट देख्न सक्नुहुन्छ कुन डेटमा र तपाईँ कति बजे उड्ने, त्यहाँबाट चाइनाबाट तपाईँ कति बजे इन्छनमा आइपुग्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू यहाँ देखिसकेपछि त्योभन्दा तल देख्न सक्नुहुन्छ हु is travelling भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो नाम राख्नुहोला, जस्तै म नाम राखिदिन्छु। त्यसपछि त्योभन्दा परतिर देख्न सक्नुहुन्छ लास्ट नेम भनेको छ, लास्ट नेममा चाहिँ तपाईँको नाम राखिदिनु होला। त्यसपछि यहाँ भनेको छ जेन्डर भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। तपाईँ मेल हुनुहुन्छ भने मेल राख्नुहोला, फिमेल हुनुहुन्छ भने फिमेल राख्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेको छ, तपाईँको डेट अफ बर्थ राख्नुहोला, जुन तपाईँको पासपोर्टमा छ त्यही अनुसारले राखिदिनु होला। म राखिदिन्छु। यसरी राखिसकेपछि नेसनालिटी भनेको छ, हामी नेपाललाई सेलेक्ट गर्छौँ, हामी नेपाली भएकोले। त्यसपछि यहाँ भनेको छ पासपोर्ट भनेको छ, पासपोर्टमा त्यसपछि पासपोर्ट नम्बर भनेको छ, पासपोर्ट नम्बर राखिदिनु होला। त्यसपछि एक्सपायर डेट भनेको छ, तपाईँको पासपोर्टको एक्सपायर डेट कहिले हो त्यो राखिदिनु होला। कन्ट्याक्ट डिटेल भनेर देख्न सक्नुहुन्छ, यो कन्ट्याक्ट डिटेलमा तपाईँले फेरि आफ्नो नाम राख्नु होला। त्यसपछि इमेल भनेको छ, तपाईँले आफ्नो इमेल आइडी राख्नु होला। यसरी तपाईँले इमेल आइडी राखिसकेपछि यहाँ भनेको छ तपाईँ टच गर्नु होला र त्यसपछि तपाईँ साउथ कोरिया अथवा कोरिया भनेर टाइप गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँ अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँले यहाँ भनेको छ क्यारी अन ब्यागेज भनेको छ, अर्थात् ह्यान्ड क्यारी चाहिँ तपाईँको साइज चाहिँ कतिको हुनुपर्छ भन्ने कुरामा तपाईँले यहाँ ध्यान दिनु होला। अर्थात् तपाईँले यहाँ टच गर्नुभयो भने, यहाँ भ्यू डिटेलमा टच गर्नुभयो भने सम्पूर्ण कुराहरू यहाँबाट देख्न सक्नुहुन्छ। ह्यान्ड क्यारी चाहिँ तपाईँको 8 केजीको हुनुपर्ने रहेछ र 55 बाई 40 बाई 20 सेन्टीको हुनुपर्ने रहेछ साइज, यहाँ देख्न सक्नुहुन्छ यसको साइजहरू पनि। त्यसपछि ब्यागेज अर्थात् लगेजको पनि तपाईँले 23 केजीको हुनुपर्ने रहेछ र यहाँ भनेको छ लेन्थ, हाइट, विथ र हाइट भनेको छ, यो पनि तपाईँले यहाँबाट हेर्नुहोला, राम्रोसँग हेर्नुहोला। फेरि मैले यसलाई क्रस गरेँ। त्यसपछि तपाईँ लगेज चाहिँ अरू पनि एड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एक्स्ट्रा चार्ज लाग्ने गर्छ। त्यसको लागि भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड मोर भनेर देख्न सक्नुहुन्छ। एड मोरमा टच गर्नुभयो भने तपाईँले 3वटासम्म एड गर्न सक्नुहुने रहेछ। त्यसको लागि तपाईँ एउटा एड गर्न चाहनुहुन्छ भने यसमा यसको अमाउन्ट चाहिँ 2,13,700 वोन चाहिँ लाग्ने रहेछ। सो यस्तो प्रकारले त्यहाँ एड गर्ने बित्तिकै यहाँ अमाउन्ट पनि प्लस भएर आइसक्यो। फेरि यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने अर्थात् एउटा मात्रै लगेज चाहनुहुन्छ भने नो एक्स्ट्रा ब्यागेजमा टच गर्नुभयो भने माइनस भएर आइहाल्छ। त्यसपछि योभन्दा तलतिर देख्न सक्नुहुन्छ रिटर्न भनेको छ। तपाईँ काठमाडौँबाट कोरिया आउँदाखेरि फेरि तपाईँले लगेज फेरि एड गर्न चाहनुहुन्छ भने एड मोरमा टच गर्नुहोला। त्यसपछि फेरि त्यही तरिकाले गर्नुहोला। यदि चाहनुहुन्न भने यस्तो अवस्थामा नो एक्स्ट्रा ब्यागेज गर्नुहोला। यदि तपाईँ यहाँ देख्न सक्नुहुन्छ कोरियाबाट चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ दुईवटा लान्छु भनेर तपाईँ सोध्नुहुन्छ भने त्यस्तो अवस्थामा एड मोरमा टच गर्नुहोला र तपाईँले यहाँबाट यसरी एड गर्नुहोला। सो मैले यसलाई चाहिँ नो एक्स्ट्रा ब्यागेजमा टच गर्दै यदि तपाईँ लस्ट अथवा चेक ब्यागेज चाहिँ प्रोटेक्सन भनेको छ तपाईँले यहाँ नजिक रिड गर्नुहोला। यस्तो अवस्थामा चाहिँ तपाईँले 7000 वोन तिर्नुभयो भने यहाँ नजिक ब्याग प्रोटेक्टेड हुन्छ तपाईँको ब्याग चाहिँ। त्यसपछि मैले चाहिँ यसलाई राखिनँ। त्यसपछि त्योभन्दा तलतिर चाहिँ यहाँ नजिक अलिकति स्क्रोल डाउन गर्दै गएँ। स्क्रोल डाउन गइसकेपछि तपाईँ नेक्स्ट भनेर देख्न सक्नुहुन्छ। नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको नाम, त्यसपछि आइडी, यहाँ सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। त्यसपछि कन्फर्ममा टच गर्नुहोला। एड ब्याग प्रोटेक्सन भनेको छ, तपाईँ एड गर्न चाहनुहुन्छ भने एड गर्नुहोला, यदि चाहनुहुन्न भने नो thanks गरिदिनु होला। र हामी दोस्रो स्टेपमा छौँ। दोस्रो स्टेपमा भने हामी चुज your seat भनेको छ, तपाईँ सिट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ नजिक सेलेक्ट भनेर देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँ सेउलबाट अर्थात् कोरियाबाट चाहिँ ग्वाङजुमा जाँदाखेरि चाहिँ तपाईँ कुन सिटमा जाने भन्ने हो। त्यसको लागि तपाईँले सेलेक्ट भनेर देख्न सक्नुहुन्छ। सेलेक्टमा टच गर्नुहोला। सेलेक्टमा टच गरिसकेपछि तपाईँले यहाँ नजिक जति पनि लक लागेको चाहिँ प्याक भइसकेको र यहाँ नजिक जति पनि देख्न सक्नुहुन्छ खाली रहेको यो सिटहरू चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। एउटालाई सेलेक्ट गर्नुहोला। मैले यसरी सेलेक्ट गरेँ। त्यसपछि कन्फर्म भनेर देख्न सक्नुहुन्छ। कन्फर्ममा टच गर्नुहोला। फेरि अर्को रहेको छ, तपाईँ ग्वाङजुबाट काठमाडौँ जाँदाखेरि कुन सिटमा जान चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु सक्नुहुन्छ। सेलेक्टमा टच गरेँ। त्यसपछि एउटा कुनै पनि सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ नजिक हेर्नु भने नबिर्सनु होला र यहाँ चाहिँ तपाईँले चार्ज अमाउन्ट लाग्नेछ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्स्ट्रा चार्ज। यहाँ यो चाहिँ फ्री भएकोले फ्री रहेको छ। त्यसपछि कन्फर्ममा टच गरेँ। त्यसपछि अरू पनि यस्तै तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। यहाँ नेक्स्ट भनेर देख्न सक्नुहुन्छ, नेक्स्टमा टच गर्नुहोला। त्यसपछि हामी तेस्रो स्टेपमा छौँ। तेस्रो स्टेपमा भने हामी ट्राभल इन्सुरेन्स रहेको छ। यदि तपाईँ इन्सुरेन्स गर्न चाहनुहुन्छ भने यहाँ टिकमा लगाइदिनु होला। टिकमा लगाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जिप कोड भनेको छ। जिप कोडमा चाहिँ तपाईँले आफ्नो हाम्रो नेपालको तपाईँको जुन पासपोर्ट अनुसारको ठाउँको चाहिँ जिप कोड राखिदिनु होला। यदि राख्न चाहनुहुन्न अर्थात् इन्सुरेन्स गर्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले यहाँ नजिक टिकमा लगाइदिनु होला। यसमा टिकमा लगाइसकेपछि तपाईँ अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट स्टेप फाइनल कन्फर्मेसन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरेर तपाईँले आफ्नो भुक्तानी गर्न सक्नुहुन्छ अर्थात् पे गर्नुपर्ने हुन्छ। र पे गर्दाखेरि भने तपाईँले अघि राख्नुभएको पासवर्ड राखेर तपाईँले पे गर्नुहोला। यस्तो तरिकाबाट तपाईँले टिकट काटिसकेपछि तपाईँ चाहिँ होम स्क्रिनमा छौँ। अहिले होम स्क्रिनमा गइसकेपछि तपाईँले जति पनि टिकटहरू काट्नुभएको छ अर्थात् तपाईँले भर्खरै बुक गर्नुभएको टिकट चाहिँ my booking भनेर देख्न सक्नुहुन्छ। माई बुकिङमा जानुहोला। माई बुकिङमा गइसकेपछि तपाईँले यहाँनिर काट्नुभएको टिकटहरू देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँको इमेलमा पनि आउनेछ तपाईँले काट्नुभएको टिकट। सो साथीहरू यस्तो तरिकाबाट तपाईँले आजको भिडियो अन्तर्गत रहेर trip.com को आइडी क्रिएट कसरी गर्ने र कसरी तपाईँले चाहिँ आफ्नो प्रोफाइलहरू सेटिङ गर्ने र कसरी टिकट काट्ने भन्ने बारेमा सम्पूर्ण कुराहरू जान्नुभयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई आजको भिडियो एकदमै हेल्पफुल लागेको छ भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने युनिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि यो साइडमा दुईवटा तपाईँलाई काम लाग्ने भिडियोहरू रहेको छ, त्यो भिडियोलाई चेकआउट गर्न भने नबिर्सनुहोला।